मैले अहिलेसम्म पनि राजेश हमाल बराबरको क्वालिटीको मान्छे चाहिँ नेपालमा देखेको छैन फिल्म इन्डस्ट्रीमा अहिलेसम्म पनि। उसको जुन एउटा व्यवहार, सरलता, नरमता, सरलता, उसमा एउटा क्वालिफिकेसन, हाम्रो हिरो हिरोइनीले, हाम्रो कला क्षेत्रको फिल्म बनाउने डाइरेक्टरले अनि हिरो हिरोइनीले, कलाकारले, चरित्र अभिनेता अभिनेत्रीले, हाम्रो एउटा फिल्म इन्डस्ट्रीले, युनिटीले ट्याग लगाएको होइन नि त महानायक महानायिकाको त एउटा मिडियाले एउटा पब्लिकको भर्सन सुनेर एउटा कमेन्टको आधारमा।
जस्तो त्यो त भोटिङै गरेको भन्छ नि त्यो त।
अब खोइ त हामीले भोट हालेको छैन, हामीलाई त्यो हामीले खेल्ने मान्छे, हामी काम गर्ने मान्छे, हामीलाई भोट हाल्न माग न, अनि कसलाई हामीले भोट हाल्छौँ अनि त्यसलाई भन न महानायक नायिका। हामीले भोटै हालेको छैन, कसैको नुन खाएको पनि छैन, कसैको मैले गुण खाएको पनि छैन, कसैको मैले केही लिएको छैन। मेरो लागि एउटा युगको हिरो भुवन केसी हो, एउटा युगको शिवदाई हो, एउटा युगको चाहिँ राजेश हमाल हो। तर अब कति वर्षसम्म त भोलि फेरि अर्कैलाई भन्नु पर्ला, फेरि हामी त इन्डस्ट्रीमा मर्ने बेलासम्म हो भनेपछि जिन्दगीभरको लागि चाहिँ कोही पनि महानायक होइन, यो चाहिँ लेखेर दिन्छु। राजेश दाइले दिनुभएको योगदान भुवन दाइले दिनुभएको छैन, भुवन दाइले दिनुभएको राजेश दाइले दिनुभएको छैन भनिदेखि अब दुईजनालाई लडाएर झगडा गरेर केही फाइदा छैन नि। यही हो कि उहाँ दुईजना आफ्नो किसिमबाट भर्सन दिनुभएको छ। राजेश दाइले नि मलाई दिने होइन, यो चाहिँ भुवन दाइलाई भन्नुभएको छैन, भुवन दाइले नि राजेश हमाललाई महानायक बनायो जनताले, दर्शकले ठिक छ नि त उहाँ महानायक हो भनेर भन्नुहुन्न। उहाँहरू आफ्नो आफ्नो दुईजनाको ऊ हो। उसको अगाडि मजदारको हाम्रो मनिषा कोइराला पनि थियो, खलनायकको सञ्जय दत्त पनि थियो, शाहरुख खान पनि थियो, सलमान खान पनि थियो, सबै हिरो हिरोइनी त्यहाँ थियो। उसले मतलबै नगर्ने, दाइ ऊ त्यहाँ मनिषा कोइराला आएको छ, सञ्जय दत्तलाई हेर्न जाउन् भने होइन प्लिज जानुहोस् तपाईँहरू, मैले पहिले भेटिसकेको छु, हेरिसकेको छु भनेर एउटा मतलब हल्काले क्या। अनि उहीँको ठाउँमा गोपी अनि जयबाबु पशुपतिनाथमा चाहिँ नि हाम्रो सरोज खनालजी जानुभयो हामीसित सुटिङमा गुजरातमा, अनि उहाँ चाहिँ एउटा सानो हिरो हिरोइन देख्यो अरे भने एकदम एक्साइटेड भएर हेर्ने भन्ने गर्नुहुन्थ्यो कि। अनि मैले त्यतिखेर यसो कम्पेयर गरेर राजेश हमाल र सरोज खनाल, राजेश हमाल र सुधांशु जोशी कति फरक छ। सुधांशु जोशी पनि जानुभएको थियो कि त्यतिखेर। भनेपछि उहाँको बयान गरेर हामी जस्तो।
सङ्गमजी, यहाँलाई धेरै धेरै स्वागत छ मिडियामा।
हजुर नमस्कार, मेरो पनि
तपाईँले अघि भन्नुभयो राजेश हमालको फिल्मबाट फिल्म यात्रा सुरु गर्नुभयो, थोरै अनुभव सुन्नु, त्यो कस्तो रह्यो
राजेश हमालसित मैले गोपीकृष्णमा मेरो छोरा बन्ने रोल गरेको राजेश हमालले त्यो समयमा मेरो छोरा बनेको र हामी एक महिना बम्बई पनि गएको।
त्यो समयमा?
राजेश हमाललाई र त्यो बेलाको हिरोहरूलाई हाम्रो भुवन केसी दाई, शिवश्रेष्ठ दाई, अब अरू हाम्रो अर्जुन जङसाई, हाम्रो बिचरा दाई, मलाई आदरणीय दाई हो मेरो, बस्नेत दाई हुनुहुन्छ हाम्रो सिन्दुर फिल्मको हिरो विश्व बस्नेत दाईहरू। अब त्यो कसैसित कसैलाई तुलना गर्नै मिल्दैन। अब मैले जिन्दगीमा जानेर हेरेको हिरो हो भने भुवन केसी हो, उहाँसित पहिलो फिल्म खेलेको तिलरीमा होइन। र मैले अलिकति कलाकार भइसकेपछि र म पनि कलाकार हुँ है, म पनि अब कलाकार हुन आँटेँ, मलाई पनि दर्शकले र मिडियाले चिन्न आँट्यो है भन्ने बेलामा मेरो आमा बनेर खेलेको भनेको राजेश हमालसित हो। र धेरै समय दिएको बसेको बम्बईमा सुटिङमा गोपीकृष्णको बेलामा हामी युनिट पुरै गोपीकृष्णको युनिट राजेश हमालसित भएको नाताले मैले अहिलेसम्म पनि राजेश हमाल बराबरको क्वालिटीको मान्छे चाहिँ नेपालमा देखेको छैन फिल्म इन्डस्ट्रीमा अहिलेसम्म पनि। उसको जुन एउटा व्यवहार, सरलता, नरमता, सरलता, उसमा एउटा क्वालिफिकेसन। अब हामी त्यत्रो बम्बईमा एक महिना गएर बस्यौँ, त्यहाँ हिरो हिरोइनीहरू हेर्नलाई चाहिँ तपाईँको बिहा घरमा बेहुला बेहुली हेर्न गएको जस्तो भिड हुन्थ्यो। उसको अगाडि मजदारको हाम्रो मनिषा कोइराला पनि थियो, खलनायकको सञ्जय दत्त पनि थियो, शाहरुख खान पनि थियो, सलमान खान पनि थियो, सबै हिरो हिरोइनी त्यहाँ थियो। उसले मतलबै नगर्ने, आफ्नो धुनले उसको एउटा म्युजिक जमानामा उसले मोडलिङ गरेर रहेछ, एड मोडलिङ गरेर रहेछ राजेश हमालले। त्यसको एउटा चाहिँ नि हिरो त्यो बेलामा उसित मोडलिङमा ट्रेनिङ गर्ने चाहिँ केटो चाहिँ हिरो भएर आएको रहेछ त्यो एसएल स्टुडियोमा क्या। उसित गफ गरेर राजेश कुनामा बस्नुभयो राजेश हमाल। मैले कतिचोटि आउनुहोस् न राजेश दाई, म त दाई भन्थेँ, उमेरले मभन्दा उहाँ दाई हो, म चाहिँ अब उमेरले कम हो उहाँभन्दा है, आफ्नो ठाउँमा छ उमेर त, तर मभन्दा उहाँ सिनियर हो। मैले त्यतिखेर चाहिँ राजेश दाई राजेश दाई भन्थेँ। मेरो छोरा त मैले चोरेर पशुपतिमा शिवरात्रिको बेलामा हाम्रो सुशीला राईमाझी दिदीले बेथा लाएर पाएको, मैले उहाँ जुम्ल्याहा हुन्छन् गोपी र कृष्ण, मेरो छोराछोरी नभए भएर मैले एउटा चोरेर पालेको हुन्छु, गोपी बनाएको हुन्छु उसलाई। अनि लास्टमा मर्ने बेला कथा भन्न हामी बम्बई गएको हुन्छ, एउटा मान्छेलाई दुइटा देखाउनु पर्ने भएर। तर पनि मैले राजेश हमाललाई चाहिँ मैले नजिकबाट निहाल्दाखेरि दाइ ऊ त्यहाँ मनिषा कोइराला आएको छ, सञ्जय दत्तलाई हेर्न जाउन् भने होइन प्लिज जानुहोस् तपाईँहरू, मैले पहिले भेटिसकेको छु, हेरिसकेको छु भनेर एउटा मतलब हल्काले क्या। अनि उहीँको ठाउँमा गोपी अनि जयबाबु पशुपतिनाथमा चाहिँ नि हाम्रो सरोज खनालजी जानुभयो हामीसित सुटिङमा गुजरातमा, अनि उहाँ चाहिँ एउटा सानो हिरो हिरोइन देख्यो भने पनि एकदम एक्साइटेड भएर हेर्ने भन्ने गर्नुहुन्थ्यो कि। अनि मैले त्यतिखेर यसो कम्पेयर गरेर राजेश हमाल र सरोज खनाल, राजेश हमाल र सुधांशु जोशी कति फरक छ। सुधांशु जोशी पनि जानुभएको थियो कि त्यतिखेर। भनेपछि उहाँको बयान गरेर हामी जस्तो मान्छे
जस्तो भनेपछि अब अहिले एउटा एज पार गर्नुभयो, उहाँलाई अब जनताले महानायकको उपाधि पनि दिएको छ होइन। त्यो भइसकेपछि उहाँमा शालीनता एउटा शिष्ट आएको होइन कि तपाईँले जुन समय फिल्म इन्डस्ट्रीमा काम गर्नुभएको थियो, उहाँ भर्खरै इस्टाब्लिस हुन खोज्दै हुनुहुन्थ्यो, त्यो समय त्यो व्यवहार उहाँमा थियो होइन।
त्यो बेलादेखि हो, त्यो बेलादेखि थियो। अब मैले बिचमा उहाँसित एउटा चट्याङ भन्ने फिल्म खेलेँ, चट्याङ। अनि त्यतिखेर पनि उहाँले मलाई जुन गोपीकृष्णमा हामी बम्बई जाँदाखेरि भेट्यौँ होइन, बस्यौँ सँगै सुटिङमा, अब एउटै हामी अपार्टमेन्ट लिएको थियौँ त्यहाँ जूमा। पछि काठमाडौँमा यसो भेट्दा ओर्दा जाने, ओहो आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ, के छ हो भन्ने कुरा गर्ने के हुन त भुवन दाई पनि कुरा गर्नुहुन्छ। तर अब अहिले यो महानायकको महानायिकाको जुन यो विवाद छ नि, यो चाहिँ मलाई कस्तो लाग्छ भने यो लाटो देशा गाँडो तन्नेरी भने जस्तै लाग्छ कि अब हाम्रो देशमा
जस्तो अब अहिले फिल्म चलेको छैन होइन, कोरोनाले छलिएको छ,
काम नबार्दो गरे होला जस्तो लाग्छ कि। जो हामी राजेश हमालसित जुन बेला राजेश हमालको गोपीकृष्ण फिल्म भनेको भर्खर भर्खर उसको एउटा दुइटा खेलेको मान्छे हो, त्यो मान्छे हामी केही नबोल्ने, जोसित भुवन केसी दाईसित हामी चाहिँ नि कलाकार भएर सुरुमा तिलरीबाट छिर्यौँ हामी केही नबोल्ने, अब भर्खर हिजो अस्ति आएर चाहिँ नि त्यो टपर टुहियाहरूले चाहिँ मान्छेलाई चाहिँ हिरो हिरोइनी महानायक महानायिका सुपरस्टार बनाइदिने भने चाहिँ यो चाहिँ संगम भण्डारी गढी अलिकति नपच्चे होला। हामीलाई थाहा छ को महानायक को महानायिका हो नि, हामीलाई पनि राम्रोसित थाहा छ।
को भन्नु त, को त नेपाली फिल्म इन्डस्ट्रीको महानायक? अब एउटा न एउटालाई त घोषणा त गर्नु पर्यो।
सुन्नुहोस् है, होइन कति ज्यालको लागि गर्ने त ल? आज महानायक भनेर फलानालाई टिका लगाइयो, भोलि महानायिका भनेर अर्कोलाई टिका लगाइन्छ, अनि पर्सिदेखि तपाईँको फिल्मै खेल्न पाएन भने 2-4 वर्षपछि त्यसलाई चिन्दै चिन्दैन त कसरी महानायक महानायिका हुन्छ त नेपालको स्थितिमा भन्नु त ल? कति वर्षसम्म यो ट्याग हुन्छ त ल? 2-4 वर्ष फिल्म पाएन एउटा राम्रो कलाकार हिरो हिरोइनले भने दर्शकहरूले चिन्दैन भने, आज तपाईँको मैले हिजो आजको कुरा भन्ने कुरा सिरियल 500 भागसम्म खेल्दाखेरि बाटो हिँड्न नआउने, तरकारी किन्न जान नआउने, बस चढ्न नआउने हामी त्यो बेलाको मान्छेहरूले समय समय अटोग्राफ लिने, फोन नम्बर माग्ने मान्छे। म 5 वर्ष फिल्म खेल्न ग्याप हुँदाखेरि मलाई मान्छेले चिनेन। अहिले आएर मैले 2-4वटा खेलेर 2 वर्षमा फेरि मान्छेले उनीहरू रिनु भयो, रिमाइन्ड गर्यो कि ए तपाईँ त पहिलादेखि खेल्यो है भन्छ। भनेपछि नेपाली दर्शकहरू, किनभने हाम्रो देशमा समस्या के छ भने जुन बेलामा हामीहरू राजेश हमालहरू भुवन केसीहरू हामी फिल्म क्षेत्रमा आयौँ नि, त्यो बेलामा मान्छेहरूको हातमा अहिलेको जस्तो मोबाइलहरूको फेसिलिटी थिएन, युट्युब थिएन, थियो त खालि केवल एउटा हल थियो, त्यो पनि सीमित, र घरमा एउटा ब्ल्याक एन्ड व्हाइट एउटा रङ्गिन टिभी बल्ल बल्ल किन्ने चलन थियो। हो त्यो बेलामा आएको हिरो हिरोइनी र अहिले चाहिँ हात हातमा मोबाइल लिएर टिकटकबाट फिल्म बनाएर सिरियल बनाएर टिकटकबाट चाहिँ युट्युबमा चाहिँ कार्यक्रम बनाउने आएको बेलामा कसरी कम्पेयर र कसरी दान्न मिल्छ र तपाईँहरूले यो ट्याग यो बिल्ला चाहिँ कतिन्जेल चाहिँ महानायक नायिकाको लगाउनुहुन्छ त? म पनि सोध्छु नि त सबैलाई यो प्रश्न।
जस्तो बजारमा त विवाद छ नि त, सोभितजीले गएर माफी मागिसक्नुभयो होइन, सब
अब सोभितजीको त भर्खर उहाँ फिल्म बरपिपल डाँडाको बरपिपल चाहिँ चलाउनु पर्ने छ, उहाँ चाहिँ उहाँहरूले बुढा सुब्बाले चाहिँ लाखौँ करोडौँ लगाएर फिल्म बनाउनु भएको छ, अनि उहाँलाई चाहिँ एउटा डाइरेक्टर हायरमा गरेर लिनु भएको छ, अनि उहाँले दुईवटा शब्द बोलिदिने बित्तिकै उहाँको त बक्स अफ कसौटी भन्ने के त्यो बाकसमा गएर फिल्म र बस्छ भनेर पनि उहाँलाई त भन्न लाउनु पऱ्यो नि। तर सोभित बस्नेतलाई पनि थाहा छ इन्डस्ट्रीमा ऊ पनि धेरै दुःख गरेर धेरै पापड बेलेर आएको हो, बरु किन गरेको छैन?
राजेशजीसँगै थुप्रै फिल्म गर्नुभएको छ उहाँले।
सोभित त अहिलेको हो त कलाकार, सोभित त धेरै पुरानो कलाकार नि। तर एउटा कुरा के भने समयअनुसार बोल्नु पर्दो रहेछ भनेर एउटा समयले उहाँलाई सिकाएर एउटा बुढा सुब्बाको प्रेसरले चाहिँ उहाँले यो बोल्नु भएको मात्रै हो। तर उहाँलाई राम्रोसित थाहा छ नेपालमा चाहिँ नि कतिन्जेल हो त यो ट्याग लाग्ने महानायक महानायिका।
ठिक छ नि त, जतिन्जेल समय भए पनि 1 वर्ष 2 वर्ष 4 वर्ष 10 वर्ष जति समय भए पनि नेपाली फिल्म इन्डस्ट्रीको महानायक को त तपाईँको विचारमा, तपाईँको आत्ममनले? अब दर्शकले त्यसलाई आत्मसात गरून् नगरून्, के आधार पनि दिनु होला, के आधारमा तपाईँले महानायक?
मेरो सुन्नु एउटा म एउटा ट्याम एउटा अब यो महानायक महानायिका भनेर धेरै फिल्म खेल्नेलाई महानायक भन्ने हो कि दर्शकले धेरै मन पराएकोलाई महानायक भन्ने हो कि होइन? अनि धेरै वर्षदेखि काम गरेर लगातार काम गरेको गरेछ, पैसा कमाएको कमाइ छ फिल्म लाइनमा, चाहे बनाएर होस् चाहे खेलाएर होस् चाहे खेलेर होस्, कसलाई भन्ने त महानायक भने? महानायिका कसलाई भन्ने त? मैले पनि त प्रश्न सोध्न पाउनु पऱ्यो नि त। अब मैले देखेदेखिको भुवन केसीदेखि लिएर अहिले आएर मुकुन्द भूषालसम्म मैले हिरो खेले हेरी भेटिसकेँ। मैले निखिल उप्रेतीसित नि काम गरेँ, मैले विराज भट्टसित नि काम गरेँ, मैले तपाईँको चाहिँ नि भन्नु न धीरेन शाक्यसित नि काम गरेँ, कोसित गरेँ नि मैले, अब गरेँ मैले होइन। यी मान्छेहरू सबैलाई हेर्दा राजेश हमाल भनेको चाहिँ एउटा धर्ममा एउटा शास्त्रमा एउटा चाहिँ नि हनुमानको एउटा छुट्टै विशेषता छ, गणेशको एउटा छुट्टै विशेषता छ, शिवजीको छुट्टै छ नि, कृष्णको छुट्टै छ नि। हो, यी सबै पात्रहरूमध्ये मैले चाहिँ नि एउटा भित्र हृदयबाट भन्नुपर्दाखेरि राजेश हमाल पनि एउटा युगको कृष्ण हो, विष्णु भगवान हो, एउटा राम हो, एउटा युगको है, जिन्दगीभरको लागि चाहिँ होइन। मेरो आफ्नो एउटा युगको महानायक हो, हिरो हो, एउटा युगको, एउटा टाइमको
महानायक चाहिँ होइन, अहिलेको हो कि होइन त? अहिले जस्तो दर्शक त एकदमै, जस्तो तपाईँले भन्नुभयो फिल्म चलाउनको लागि शोभितजीले गएर माफी माग्नुभयो, सलोनजीले पनि माफी माग्नु भएको छ। उहाँहरूको फिल्म त बहिष्कार, त्यही त बहिष्कारै गर्ने सम्मको स्थिति थियो, करियर सकाइदिने भन्ने दर्शकको आक्रोश थियो नि त त्यो बेला होइन।
होइन, उहाँलाई असर पर्यो नि त। हो हो हो
भनेको त्यो भनेको त राजेश हमालका शुभचिन्तक अथवा राजेश हमाललाई महानायक हुनु बनाउनुपर्छ, राजेश हमाल महानायक हो भन्ने एउटा क्रेज थियो नि त।
हो। त्यो चाहिँ कस्तो छ भने हलमा गएर फिल्म हेर्ने र युट्युब चलाउने दर्शकहरूको कुरा हो कि हलमा गएर फिल्म हेर्ने र युट्युब चलाएर चाहिँ नि युट्युब हेर्ने दर्शकहरूको कुरा हो र घर घरमा गएर चुनाव गर्ने हो र घर घरमा भोट हाल्ने हो भने त्यतिखेर को आउँछ भन्ने कुरा त हामीलाई थाहा छैन नि।
त्यो त हुँदैन हजुर, त्यो त हुँदैन।
तर मैले के भन्छु भने एउटा युगको हिरो महानायक सुपरस्टार राजेश हमाल हो। अर्को राजेश हमालभन्दा अगाडिको एउटा युगको शिवश्रेष्ठ दाई हुनुहुन्थ्यो, भुवन केसी दाई हुनुहुन्थ्यो होइन। अब भनौँ न हाम्रो अब हजुरबुवा हुनुहुन्थ्यो, हजुरबुवा पछिको बुवा हुनुभयो।
भुवन केसी र शिवश्रेष्ठ त सँगसँगैको हुनुहुन्थ्यो नि लगभग लगभग।
मैले भने मतलब मैले काम गरेको शिवश्रेष्ठसित काम गरेको छैन, भुवन केसीसित काम गरेको हो। आफूले काम गरेर आफू नजिक भएको मान्छेको एउटा भनिन्छ। अब रवि हाम्रो यो हाम्रो राजेश हमाल सरसित भाइ दाईसित चाहिँ के छ भने भेराइटी धेरै कुरा छ उहाँसित। एउटा पढे लेखेको हुनुहुन्छ, एउटा राम्रो फ्यामिलीको हुनुहुन्छ, एउटा उहाँको फ्यामिली पनि एउटा राम्रो व्यक्तित्व भएको एउटा राम्रो समाजमा प्रतिष्ठित मान्छे हुनुहुन्छ होइन। उहाँ अनि आफै पढेर अनुभव गरेर विदेशबाट आउनुभएको भएर उहाँमा चाहिँ सुनमा सुगन्ध भएको भएर र उहाँको आफ्नो शालीनता र उहाँ चाहिँ नि यो हाम्रो अरू हिरोहरू जस्तो विवादमा नआउने भएर उहाँलाई दर्शकहरूले धेरै मन पराउनु भएको हो। तर समष्टिमा भन्नुपर्दा मसित यत्रो औकात छैन कि शिवश्रेष्ठ दाई, भुवन केसी दाई, अर्जुन जङ साईहरू हाम्रो भनौँ न अब त्यो बेलाका विश्व बस्ने दाईहरू, तिनीहरूको अगाडि मैले चाहिँ नि फलानु मान्छे नै हो है भनेर म हिजो अस्ति आएको उहाँहरूभन्दा धेरै जुनियर कलाकार हुँ म। आएको मान्छेले मसितै खेलेर राजेश हमाल आएको, हामी मेरो आमा छोरा भएर खेलेको मान्छेलाई राजेश हमालै हो है, अनि भुवन केसी त तिलरी खेले भएर भुवन केसी नै हो भनेर मैले कसैको नुन खाएको पनि छैन, कसैको मैले गुण खाएको पनि छैन, कसैको मैले केही लिएको छैन। मेरो लागि एउटा युगको हिरो भुवन केसी हो, एउटा युगको शिवदाई हो, एउटा युगको चाहिँ नि राजेश हमाल हो। तर अब कति वर्षसम्म त भोलि फेरि अर्कालाई भन्नु पर्ला, फेरि हामी त इन्डस्ट्रीमा मर्ने बेलासम्म हो भनेपछि जिन्दगीभरको लागि चाहिँ कोही पनि महानायक होइन, यो चाहिँ लेखेर दिन्छु।
किन विवाद गरे त सेलिब्रेटीहरूले अहिलेको यो समय आएर? जस्तो कोरोनाबाट फिल्म यस्तो थलिएको छ कि अब पाकिस्तानको स्थितिमा पुग्छ कि फिल्म इन्डस्ट्री भन्ने अवस्था भइसकेको छ होइन। फिल्म बनेका फिल्महरू रिलिज गर्न डराइराखेका छन् निर्माताहरू। शोभितजीले अब के हो फिल्म लिएर आउनुभयो, अब चल्छ कि चल्दैन भन्ने कौतूहलता छ दर्शकमा, उहाँहरूलाई पनि होला होइन। हल सबै खुलेको छैन, लगभग लगभग 50% पनि खुलेको छैन भन्ने कुरो आयो आँकडामा देशभर नै हिसाब गर्दा। यो अवस्थामा सेलिब्रेटीहरू त फिल्म चलाउनु पर्यो, फिल्म क्षेत्र खोल्नु पर्यो भनेर लाग्नुपर्ने होइन र महानायकको महानायिका विवादमा पो अल्झिराखेको देखिन्छ नि त।
होइन, हाम्रो हिरो हिरोइनीले, हाम्रो कला क्षेत्रको फिल्म बनाउने डाइरेक्टरले अनि हिरो हिरोइनीले, कलाकारले, चरित्र अभिनेता अभिनेत्रीले, हाम्रो एउटा फिल्म इन्डस्ट्रीले युनिटीले ट्याग लगाएको होइन नि त महानायक महानायिकाको त एउटा मिडियाले एउटा पब्लिकको भर्सन सुनेर एउटा कमेन्टको आधारमा अब खोइ त हामीले भोट हालेको छैन, हामीलाई त्यो हामीले खेल्ने मान्छे, हामी काम गर्ने मान्छे, हामीलाई भोट हाल्न माग न, अनि कसलाई हामीले भोट हाल्छौँ अनि त्यसलाई भन न महानायक नायिका, हामीले भोटै हाले छैन।
त्यो त भोटिङै गरेको भन्छ नि त्यो
त्यो तपाईँहरू बाहिर बाहिर बसेर चाहिँ त्यो बुथ हुन्छ नि, बुथ क्याप्चर गरेर बाहिर बाहिर लडाइँ झगडा गरेर ल मेरो पार्टीले जित्यो, मेरो पार्टी चाहिँ विजय भने जस्तै कुरा हामी त मान्दैनौँ। मैले त कसैलाई पनि महानायक नायिका भन्दिनँ, मेरो लागि समान हो, समान हो।
सबै समान हो,
किनभने जो हेऱ्यो उसको आफ्नो आफ्नो व्यक्तित्व छ, आफ्नो आफ्नो प्रतिभा छ, आफ्नो आफ्नो महत्त्व छ नि त। अब राजेश सरले, राजेश दाइले दिनुभएको योगदान भुवन दाइले दिनुभएको छैन, भुवन दाइले दिनुभएको राजेश दाइले दिनुभएको छैन भनिदिएन। अब दुईजनालाई लडाएर झगडा गरेर केही फाइदा छैन नि। यही हो कि उहाँ दुईजना आफ्नो किसिमबाट भर्सन दिनुभएको छ। राजेश दाइले नि मलाई दिने होइन, यो चाहिँ भुवन दाइलाई भन्नुभएको छैन। भुवन दाइले नि राजेश हमाललाई महानायक बनायो जनताले, दर्शकले, ठिक छ नि त, उहाँ महानायक हो भनेर भन्नुहुन्न। उहाँहरू आफ्नो आफ्नो दुईजनाको ऊ हो, हामी बाहिरको मान्छे किन बेकार छुचो बन्ने, किन नराम्रो बन्ने त हो नि।
शीत युद्ध जस्तो भनौँ न होइन, शीत युद्ध जस्तो चलिरहेको छ नि उहाँहरूको त।
तर हामीलाई भोट हालेर मिडियाभित्र भित्रको जति हामी राई समाल, भुवन केसी, शिवश्रेष्ठ को कोसित काम गरेका छन्, यी सबै मान्छे काम गर्नलाई भोट हालेर अनि त्योबाट निष्कर्ष निक्लेको परिणाम रबाट चाहिँ अनि महानायक नायिका भयो भने पो ए मैले नि हालेको थिएँ फलानु मान्छेले जित्यो हो त्यही हो महानायक नायिका भन्नु त मैले हालेकै छैन, काम त सबैसित गरेको छ, परेन त।
त्यो गर्नु पऱ्यो भनेपछि यो विवाद सामने गर्नु।
अब विवाद गर्न अरू के छ त उपाय? यो कसले दिएको ट्याग हो त? यो जो कुन चाहिँ मान्छेले राई समाल र भुवन केसीलाई कतिवटा फिल्म खेलायो र उसले चाहिँ कति दर्शकहरूसित जनतासित नेपाल अधिराज्यबाट चाहिँ नि उसले चाहिँ लेखाएर लिएर आयो कि यो चाहिँ महानायक हो भनेर, महानायिका हो भनेर, त्यो दुइटै विवाद छ त, एउटा होइन। अब त दुईवटा अर्को महानायिकाको पनि विवाद भइरहेको छ नि त। भोलि त हामीले फेरि अर्को चरित्र अभिनेताको बोल्नु पर्ला। भोलि हास्य साम्राज्ञी वसुन्धरा भूषालले उसले आफूले लेखेर स्क्रिप्ट बनाएर कति प्रदर्शन गरेको छ, कतिवटा फिल्म खेलेको छ, कतिवटालाई खेलाएको छ। अब यस्तालाई वसुन्धरा भूषाल जस्तालाई साम्राज्ञी, हास्य साम्राज्ञी भनाइन्छ, हाँसाउने कुरा होइन त दर्शक। वसुन्धरा भूषालले आफूले आफ्नो प्रदर्शन कहाँ गरेको छ? अर्काले डाइरेक्टरले दुई चारवटा डायलग दिएर एक्टिङ गरे भएर उनलाई साम्राज्ञी बनाए। यहाँ त जसले जसलाई पनि बनाइन्छ। यहाँ अहिले हेर्नुहोस् न एवार्डको खेती कति भइरहेको छ। एवार्ड दिने मान्छेले जिन्दगी फिल्म लाने एउटा केही योगदानै गरेको छैन, उसले एवार्ड आयोजना गर्ने, अनि जसले एवार्ड पाउँछ त्यो मान्छेलाई एवार्ड लिएर बाहिर आउँदाखेरि र फोटो हाल्दाखेरि दर्शकले अडियन्सले चिन्दैन, मिडियाले चिन्दैन। कति हाँस उठ्दो कुरालाई भन्नुहोस् नि, यो जति रुनु के हुन्छ हामी जस्ताको अगाडि।
तपाईँले कतिवटा अवार्ड पाउनुभयो?
मैले धेरै सम्मान मान पाएँ, तर जुन अहिले यो किनमेचको एवार्ड छ नि त्यो चाहिँ मलाई चाहिएको छैन। तपाईँहरूले अहिले जुन यो एवार्ड गर्दै हुनुहुन्छ नि खेती अमेरिका जाने डिबिसिबीको यो चक्कर गर्नुभएको छ नि, यो चाहिँ मलाई नदिनु होला। मैले आफूले अभिनय गरेर एक्टिङ गरेर दर्शक खुसी भएर दर्शकले यो लायक छ है संगम भण्डारीलाई दिनुपर्छ।